Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Okay, please don't forget to subscribe the video, share it to your friends, like and comment, okay? Speaking English basic skills को यो 34 unit हो। Unit 34, okay? अगाडिदेखिको युनिट हेर्नु भएको छैन भने यो भिडियोको यतापट्टि सजेस्टेड भनेर यहाँनिर एउटा एड जस्तो आउँछ, त्यहाँनिर मैले सबै युनिटहरू राखेको छु। युनिट 1 देखि 34 सम्मको सबै लिङ्कहरू त्यसमा हेर्न सक्नुहुन्छ। र यो टेन्सको सुरु हुँदैछ। योभन्दा अगाडि एसनो र डब्लुएच क्वेसनको कुरा गरेको थियो 33 युनिटमा, यो 34 युनिट हो। टेन्स पढ्नु भनेको कुनै भाषाको टेन्स पढ्यो भने मान्छे नियरली 70% जान्ने हुन्छ अरे। त्यसकारण टेन्सलाई टाइम दिनुपर्छ, टेन्स जान्नुपर्छ। टेन्स सिक्यो भने धेरै जान्न सकिन्छ। यो टेन्समा नै अब कसरी बोल्ने, कसरी लेख्ने, सबै कुराहरू रुल्सहरू त टेन्समा नै हुन्छ। त्यसकारण पनि टेन्स पढ्नुपर्छ। सिम्पल प्रेजेन्ट टेन्स भनेको छ। सिम्पल प्रेजेन्ट टेन्स भनेको सामान्य वर्तमान काल। यसको सब्जेक्ट पछाडि भर्ब 1 अथवा भर्ब 5 आउँछ, अब्जेक्ट आउँछ। अब भर्ब 1 चाहिँ कुनसँग आउँछ भन्दाखेरि नि पहिला भर्ब 5 कुनसँग आउँछ थाहा पाउनुपर्छ। थर्ड पर्सन सिङ्गुलर भनेको third person singular, he, she, it, the boy अथवा यहाँ राम भनौँ, यस्तो एकजना बुझाउनेसँग सिम्पल प्रेजेन्ट टेन्समा V5 आउँछ। V5 भनेको के हो भन्दा जस्तो भर्बमा एसइएस लागेको अवस्था, गोज भनेको जान्छ, ड्राइभ्स भनेको गाडी चलाउँछ, ड्रिङ्क्स भनेको पिउँछ, प्लेज भनेको खेल्छ। यस्तो खालकोमा he she इटसँग र सिङ्गुलर the boy, Ram यस्तोसँग चाहिँ भर्ब 5 आउँछ। अनि प्लुरलहरूसँग र आईसँग चाहिँ भर्ब 1 आउँछ। भर्ब 1 भनेको चाहिँ राइट सुरुको फर्म, it भनेको खानु भयो, सी हेर्नु भयो, गिभ दिनु भयो, प्ले भनेको खेल्नु भयो। यस्तो कुराहरू चाहिँ भर्ब 1 मा पर्छन्। अब यति त जानियो, यसपछि टाइम एडभर्ब्सहरू जान्नुपर्ने हुन्छ। टाइम एडभर्ब्स जानियो भने समय सूचक, सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग हुने समय सूचकहरू, जस्तो तपाईले I play football जान्नुभयो, राम्रो भयो, तर I always play football, म सधैँ फुटबल खेल्छु भन्न जान्नुभयो भने तपाईका कुरा प्रष्ट रूपमा भन्न सक्नुहुन्छ। के को सहयोगले भन्दा टाइम एडभर्ब्सको सहयोगले। जस्तो I always play football, म सधैँ फुटबल खेल्छु। I never play football, म कहिल्यै पनि फुटबल खेल्दिनँ। I play football sometimes, म कहिलेकाहीँ फुटबल खेल्छु। I play football every day, म प्रत्येक दिन फुटबल खेल्छु। I usually play football, म प्राय जसो फुटबल खेल्छु। I play football once a week, म हप्तामा एकचोटि फुटबल खेल्छु। अनि वान्स जान्ने मान्छेले ट्वाइस, थ्राइस, फोर टाइम्स पनि जान्ने हुनु पर्छ। वान्स भने जस्तै ट्वाइस पनि हुन्छ। ट्वाइस अ डे भन्यो भने दिनमा दुईचोटि भयो, थ्राइस अ डे भन्यो भने दिनमा तीनचोटि भयो, अब ट्वाइस अ मन्थ भन्यो भने महिनामा दुईचोटि भयो। अब पहिला त मान्छेले I drink T, म चिया पिउँछु भनेर जान्दछ अरे। अनि I drink tea twice a day, म दिनमा दुईपल्ट चिया पिउँछु भनेर भन्न सक्ने बन्छ अरे। यसरी विकास हुँदै जान्छ। अथवा कोही कहिले पनि चिया नपिउने मान्छे रहेछ भने उसले I never बनाइदियो भने भइहाल्छ। I never drink tea. I never, कहिल्यै पनि, I never drink tea, म कहिल्यै पनि चिया पिउँदिनँ भयो। हेर्नु त, यिनै टाइम एडभर्ब्सहरूले बनाइदिन्छ। I drink tea twice a day, म दिनमा दुईचोटि चिया पिउँछु। I never drink tea, म कहिले पनि चिया पिउँदिनँ। यसरी पनि बनिँदै जान्छ। त्यस्तै नम्बर 2 मा म प्रत्येक बिहान नुहाउँछु भन्नुपर्ने छ। नुहाउनुलाई टेक अ बाथ भनेर भनिन्छ। Have a shower भने पनि भयो, टेक अ बाथ भने पनि भयो, अथवा have a SHOWER shower पनि नुहाउनु नै हो। I take a bath every morning, प्रत्येक बिहान, अथवा I have a shower every morning, म प्रत्येक बिहान नुहाउँछु भयो। तिनीहरूले हामीलाई प्राय सहयोग गर्छन् भन्दा देसँग भिवान लाग्छ धेरैजनासँग, त्यो एउटा काम भइगयो। अनि प्राय जसो भनेकोले युजल्ली आयो। They usually help us, तिनीहरूले हामीलाई प्राय जसो सहयोग गर्छन् भयो। राम कहिलेकाहीँ मेरोमा आउँछ। राम एकजनासँग कम्स हुने भयो। Ram comes to me sometimes, Ram कहिलेकाहीँ मेरोमा आउँछ भयो। त्यस्तै अब यहाँनिर सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग कहाँ कहाँ गरिन्छ भन्ने कुरा छ। यहाँ सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग चाहिँ कहाँ कहाँ गरिन्छ त, किन गरिन्छ त, why, where, कहाँ गरिन्छ, किन गरिन्छ भन्दा to talk about things in general, सामान्यतया जस्तो सामान्य कुराहरू। Birds make their nest, चराहरूले गुण बनाउँछन्। Rice grows in hot climate, धान गर्मी ठाउँमा हुन्छ। A doctor checks a patient, डाक्टरले पेसेन्टको चेक गर्छ, बिरामीहरूको चेक गर्छ। यी सामान्य कुराहरू, जेनरल कुराहरू गरिरहनु पर्यो भने पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। यसमा पनि बर्ड्स भनेकोले भिवान आयो, राइस मात्रै भएकोले ग्रोज एसइएस लाग्यो, अ डक्टर भनेर एकजनासँग चेक्स लाग्यो है। अब to express the habitual actions, बानी परेका कार्यहरू, जस्तै I play cricket once a week, म हप्ता एकचोटि क्रिकेट खेल्छु, अथवा I play cricket, म क्रिकेट खेल्छु। कसैले I read a newspaper, I read a newspaper daily भन्यो, म दिनौँ न्युज पेपर पढ्छु, उसको बानी हो नि। I listen to the BBC news भन्यो एकजनाले, म बिबिसी न्युज सुन्छु, बानी हो, ह्याबिट हो, ह्याबिट भएको कुराहरू। Hari gets up early in the morning, Hari बिहान छिटै उठ्छ, उसको बानी हो। त्यस्तै I love eating out, म रेस्टुरेन्टतिर खान मन पराउँछु भन्छ कसैले। I go to bed late, late भनेको ढिलो, म ढिलो सुत्छु। I go to bed late, म ढिलो सुत्छु। I sleep late भन्ने चलन छैन, सुत्नुलाई गो टु बेड नै भन्ने चलन छ। चलन पनि जान्नुपर्ने हुन्छ। अब यसपछि थर्ड नम्बरमा to express universal truth, general truth, विश्वव्यापी सत्य कुराहरू गर्दा पनि सिम्पल प्रेजेन्ट टेन्स नै प्रयोग गरिन्छ।
The sun rises in the east. घाम पूर्वमा झुल्किन्छ। The earth goes round the sun. पृथ्वीले सूर्यको परिक्रमा गर्छ। Water boils at 100 degree centigrade. पानी चाहिँ 100 डिग्री सेन्टिग्रेडमा उम्लिन्छ। यो कुराहरू भनेको त आखिरमा के हो त? 2 and 2 becomes 4 भन्यो कसैले। ल, यो पनि एउटा युनिभर्सल ट्रुथ भयो नि। ए 2 and 2 BECOMES becomes FOUR 4। 2 plus 2 त 4 नै हुन्छ। यो सबैतिर चल्यो, युनिभर्सल ट्रुथ नै भयो। 2 and 2 becomes 4। 2 र 2 एन्ड भन्ने बित्तिकै जोडेको अवस्था हो। ओके, अब फर्दर प्र्याक्टिसमा हेरौँ त। V5 भनेको भर्बमा एसइएस लागेको, त्यसको नेगेटिभ बनाउँदा डजन्ट हुन्छ। प्लेसको नेगेटिभ डजन्ट प्ले हुन्छ। हेर्नुहोस्, He plays the piano. ऊ पियानो बजाउँछ, बाजा हो यो। He doesn't play the piano. ऊ पियानो बजाउँदैन भनेर भन्यो। Does he play the piano? ऊ पियानो बजाउँछ त भनेर सोधेको। त्यस्तै भगवानको नेगेटिभ अथवा क्वेश्चन बनाउनु पर्यो भने डुको प्रयोग गरिन्छ। भगवानको नेगेटिभ don't plus भगवान हो। ओके, they drink alcohol, यो V1 छ, तिनीहरू रक्सी पिउँछन् भयो। They don't drink alcohol, तिनीहरू रक्सी पिउँदैनन्। Do they drink alcohol? तिनीहरू रक्सी पिउँछन् त? यस्तो भयो। अनि यसपछि एउटा जान्नै पर्ने कुरा के हुन्छ भने how often question. How often भनेको कतिचोटि, कतिको। How often do you go to the cinema? तपाईँ सिनेमा हेर्न कतिको जाने गर्नु भएको छ भन्दा यसको आन्सर चाहिँ अघि माथि लेखेको टाइम एडभर्ब्सहरू यहाँ हुन सक्छ। अलवेज भन्यो भने सधैँ, नेभर भन्यो भने कहिल्यै पनि जान्न, वान्स अ विक हप्तामा एकचोटि, एभ्री फ्राइडे प्रत्येक शुक्रबार हो। यसरी how अफनको आन्सर हुन सक्छ। यसरी अब सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग चाहिँ हामीले सिक्यौँ। ओके, यो सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग मात्र हो। I hope you found the video interesting and helpful for you. यो एउटा कम्प्लिट भिडियो हो, सर्ट छ तर पनि कम्प्लिट छ है। अब तपाईले केही कुरा सिक्नुभयो भने हजुरले सेयर गरेर अर्को साथीलाई पनि यसरी नै सिक्ने अवसर मिलाइदिनु होला, त्यो मेरो अनुरोध छ। र thanks for watching this video. See you next time. Take care. Bye bye.